नमस्कार। आँखा अलिक कमजोर जस्तो भयो, चस्मा लगाइहालेँ मात्रै बोल्न सक्थेँ यही आँखा। र यो मैले अब कतिवटा आज मलाई सबभन्दा म अलिकति घरमा चाहिँ नभएर म यता यो अचानक पारेर पनि मलाई बोल्ने डर लाग्यो, म यतै आउनु पऱ्यो है, यहाँ सबैलाई सम्बोधन चाहिँ हुन्छ। र यो कस्तो भयो भने आज 84 व्यञ्जन विशिष्ट खानाहरूको बिचमा म अलिकति प्याज र खोर्सानी मात्रै दलेको गुन्द्रुकको अचार जस्तो लाग्यो मलाई है। त्यसमा के कस्तो लाग्छ भने हजुरहरू जस्तो विशिष्ट महानुभावहरू है, जसले विश्व कीर्तिमान कायम गरिसक्नु भएको छ र नेपाली साहित्य कला सङ्गीतलाई त्यो सगरमाथाको भन्दा उचाइसम्म पुर्याइसक्नु भएको व्यक्तित्वहरूको बिचमा म एउटा सानो कमिला जस्तो मान्छेले बेसी बोल्न त अवश्य पनि मिल्दैन होला। तर आज मेरो अति प्रिय मित्र कृष्ण भूषालजीले मलाई हिजो मात्रै उहाँले मलाई आग्रह गर्नुभयो, तपाईँ एकछिन आइदिनुहोस् भनेर उहाँले भन्नुभएको थियो। र मैले सम्झेँ, आज उहाँले सम्झेर हामी गान्तोक जाँदा उहाँसँग भेट हुन्थ्यो। म काठमाडौँ आउँदा उहाँले मलाई त्यही एउटा भेटघाटको लागि मात्रै होला भन्ने सोचेको थिएँ। तर अब यो देख्दा यदि यो यस्तो अलिकति छनक पाउनु भने म पनि राति बसेर एक पन्ना त लेख्थेँ होला, के लेख्थेँ, कसरी बोलौँ, के बोलौँ, सान्दर्भिक कसरी पारौँ यो सिचुएसनलाई भन्ने मेरो सोच हुन्थ्यो होला। तर मैले अब अचानक आएँ, अब मैले सम्झेँ यहाँ बसेर चिया कफी खाँदै थिएँ र त्यसमा मैले यदि मेरो बोल्नमा केही त्रुटि भयो र मेरो अलिक सम्मान गर्नेमा या मेरो आदर मैले पुऱ्याउन सकिनँ भने हजुरहरूको म अगाडिबाटै नै माफी चाहन्छु। र आजका प्रमुख अतिथि विश्व कीर्तिमान गीतकार तथा साहित्यकार डाक्टर DR Upadhyay sir र सरलाई मैले आजभन्दा 6-7 वर्ष मेरो घरको त्यो मैले यसरी सम्मान अवार्ड पाएकोमा एउटा सरले पनि सरको संस्थाबाट पनि मैले गीत सम्मान भनेर गान्तोकमा प्रोग्राम हुँदा मैले पाएको थिएँ। त्यो दिन पनि म त्यसरी अफिसमा बसिरहेको थिएँ, अचानक मलाई फोन आयो, तपाईँ आइदिनुहोस् भन्नुभयो, पछि गएर जाँदा सम्मान थाप्नुहोस्। त्यो मैले एकदम मेरो मुटुभित्रमा राखेर मैले एकदम उच्च स्थानमा मैले त्यसलाई राखेर संरक्षण गरेर राखेको छु सर। सरलाई धेरै धेरै धन्यवाद त्यो दिनुभएकोमा। र गीतकार सङ्घका अति आदरणीय चुडामणि देवकोटा सर, अनेसासका पूर्व उपाध्यक्ष राधेश्याम लेकालीज्यू सर, विशिष्ट साहित्यकार खेमनाथ दाहाल, लेखनाथ पोखरेल सर र निर्देशक उत्तम केसी सर र अन्य विशिष्ट समग्र महानुभावमा मेरो नमन अभिवादन टक्राउँदै मेरो एक दुईवटा शब्द राख्न चाहने अनुमति चाहन्छु। विशेष गरेर हाम्रोमा एउटा के धारणा भयो भने साहित्य कला सङ्गीतको सिक्किमको, नेपालको, बर्माको है, अनि विश्वको अरू अन्य ठाउँको पनि। तर मलाई के लाग्छ भने भाषा, साहित्य र सङ्गीत नेपालको पनि होइन, सिक्किमको पनि होइन र विश्वमा कुनै जग्गा पनि नेपाली बसोबास गरेको छ भने त्यस जग्गाको पर्टिकुलर पनि होइन। यो समग्रमा हाम्रो भाषा, साहित्य अनि कला सङ्गीत एक मुष्टमा हामीले हाम्रो भन्नुपर्छ जस्तो मलाई एक लाग्छ। त्यस कारणले गर्दा के हुन्छ भने आत्मीयता। अब के छ भने सिक्किमबाट आउनुभएको भन्दा मात्रै हाम्रो नेपाली नै हाम्रो भाइ भन्दा हाम्रो नेपाली गीतकार सर्जक, नेपाली साहित्यकार भन्दा चाहिँ अलिकति अझै हाम्रो आफ्नोपन बढ्छ जस्तो मलाई पनि लाग्छ। र अर्को के लाग्छ भने हामी के गर्छौँ भने हाम्रो के हुन्छ भने हामी आफ्नो ठाउँमा बसेपछि त्यस जग्गाको केही न केही प्रभाव परेको हुन्छ। जस्तै भारतीय जो भारतमा बस्ने नेपाली, सिक्किम दार्जिलिङमा बस्ने नेपाली भाषी जति पनि अब नेपाली मूलका जातिहरू छन्, उहाँहरूको गीत सङ्गीतमा अवश्य नै भारतको अलिकति प्रभाव परेको हुन्छ लेखन शैलीमा। र हामीले कतिवटा गीतमा के पाउँछौँ भने नेपाली गीतहरूमा उर्दूको एक दुईवटा शब्दहरू मिसेको, किनभने त्यो त्यहाँको क्षेत्रीय भएको कारणले गर्दा, त्यसमा भएकोले गर्दा एक दुईवटा त्यसको प्रभाव पाउँछ। र त्यो प्रभाव अब हामीले के गर्नुपर्छ भने त्यो प्रभाव यदि सही हो, उपयोगी छ भने हामीले विश्व नेपालीमा त्यो चिजलाई प्रयोग गर्नेमा ल्याउन सक्नु पर्यो। त्यसले गर्दा के हुन्छ भने एउटा एक रूपमा त्यो उताको मात्रै नभएर त्यो चिज सबै जग्गाको हुन्छ जस्तो मलाई लाग्छ। र अब बेसी त म बोल्दिनँ, अब यो सूर्यको अगाडि म जस्तो सानो मान्छेले बेसी बोल्न सक्दैन। र मलाई आज अचम्म के लाग्यो भने म सिक्किमबाट आउँदा यत्रो केही मैले सोचेको पनि थिइनँ। यो उर्वरा फाउन्डेसनले जुन चाहिँ मलाई सम्मान गर्ने भन्दा पनि मैले त्यसलाई फर्स्टमा नकारेकै थिएँ, किनभने अब नेपाल जस्तो यस्तो ठुलो ठाउँमा कति सङ्गीतकारहरू छन्, कति गायकहरू, कति सर्जकहरू हुनुहुन्छ, त उहाँहरू बिचमा म जस्तो ठुटे मान्छेले गएर थाप्न मिल्दैन होला, मलाई नबोलाइदिनुहोस् मैले भनेको थिएँ। र पछि गएर उहाँले धेरै आग्रह गर्नुभयो र म पनि आएर थापेँ। अब चाहिँ के लाग्यो भने मैले नआएको भए त ठुलो कुरा मिस गर्ने रहेछु भन्ने लाग्यो मलाई। र आज फेरि यो एकदम अचानक यसरी कृष्ण भुसाल सरजीले मलाई बोलाएर यो गर्दा म त अहिले यो संसारको कुन चाहिँ ब्रह्माण्डमा पुगेँ जस्तो मलाई लाग्दैछ अहिले। र यसको लागि हजुर सबैलाई धेरै धेरै धन्यवाद। अनि श्री कृष्ण भुसालजीलाई मेरो आन्तरिक हृदयबाट आभार व्यक्त गर्छु। र अबको दिनमा र मेरो एउटा सानो के छ भने आजभन्दा अगाडि म नेपाली साहित्य परिषद सिक्किमको महासचिव पनि थिएँ र यो गत 3 वर्षदेखि मैले अलिकति आफ्नो व्यस्तताको कारणले गर्दा संस्थालाई अलिक छोडेको छु। अब फेरि मलाई लाग्यो अब म फेरि जोडिनुपर्छ जस्तो लाग्यो। अब नेपाली साहित्य परिषदले यदि काम गर्छ भने हामी सबै मिलेर नेपाली साहित्य परिषद चाहिँ सिक्किमको मात्रै अब नभएर सारा विश्वकै नेपालीहरूको नेपाली साहित्य परिषद बनाउनुपर्छ जस्तो मैले अहिले अनुभूति गरेको छु। र आउँदो दिनहरूमा हजुरहरू सबैलाई पनि सिक्किममा यस्तै कुनै कार्यक्रमको लागि म अवश्य नै निवेदन गर्नेछु। त्यसको संयोजना गर्नलाई, त्यसलाई कोअर्डिनेसन गर्नको लागि म श्री कृष्ण भुसालजीको साथ सहायता लिन्छु। र त्यस्तै गरेर आउने दिनहरूमा सिक्किममा हजुरहरूको आगमनलाई म आशा राख्छु। र मेरो अब यहाँ मैले जुन चाहिँ अनुभूति गरेँ, जुन चाहिँ आनन्दमय वातावरण मैले पाएँ, त्यसको लागि म आभार व्यक्त गर्दै मेरो दुई कुरालाई यहाँ राख्न चाहन्छु। धन्यवाद। Thank you.